होच्याएर भनिँदा होच्याए जस्तो लाग्ने हो। त्यो चाहिँ नेपालको थरहरूमा चाहिँ सूचीकृत छ त्यो थर चाहिँ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो ऱ्यान्डमली हामीले जिस्काएर गरेर भनेको जसरी प्रेजेन्ट गरिएको छ मलाई लाग्छ त्यसले त्यस्तो होच्याएको जस्तो महसुस हुँदैन होला, त्यसलाई रमाइलो तरिकाले नै लिनुहुन्छ होला जस्तो लाग्छ मलाई त।
तपाईँले त्यसरी याद गर्नु भएको छ, कामी भनेको याद गर्नु भएको छ, बाहुनी भनेको याद गर्नु भएको छैन भने सायद तपाईँले चाहिँ होच्याउने उसले इन्टेन्सनले हेर्नुभयो कि।
दर्शकबिन नमस्कार, म सरिता भारती यहाँहरूलाई ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, गायक र नायकको रूपमा परिचित प्रकाश सपुत आफैले निर्माण गरेको चलचित्र बसन्तको निर्देशक समेत बनेका छन्। उनी यो चलचित्रका निर्देशक मात्र होइन, लेखक, गीतकार, सङ्गीतकार, गायक र नायक पनि हुन्। अझ रमाइलो प्रसङ्ग के भने उनले आफ्नी हालकी श्रीमती अर्थात् बाहुनीसँग अन्तर्जातीय विवाह गर्नुअघि प्रेम गर्दा जुन समस्या भोगे, त्यति बेला प्रेममा जुन सङ्घर्ष गरे त्यो सङ्घर्ष र समस्यालाई कथा बनाएर प्रकाश सपुतले यो चलचित्रमा प्रस्तुत गरेको पनि खुलाएका छन्। चलचित्रको गीतमा कामी र बाहुनी भनेर गरिएको सम्बोधनको विषयको विवादबारे पत्रकार भेटघाटका क्रममा प्रकाश सपुतले यस्तो जवाफ दिनु परेको थियो। दर्शक पनि यो चलचित्र आगामी चैत 22 गते रिलिज हुँदैछ। चलचित्रमा नायिकाको रूपमा स्वस्तिमा खड्का रहेकी छिन्। यसै क्रममा आज शनिबार काठमाडौँमा एक समारोहबीच यो चलचित्रको पहिलो गीत साँझ पर्यो झमक्कको भिडियो समेत सार्वजनिक गरिएको छ। प्रकाश सपुतले बसन्तमा निर्देशक र नायक बन्दा कस्तो समस्या भोग्नु पर्यो त्यो अनुभव सो कार्यक्रममा सुनाएका छन्। उनले किन आफ्नै कथामा यो चलचित्र बनाए सोबारे पनि प्रकाश सपुतले बोलेका छन्। यी नायकसँग काम गर्दाको अनुभवबारे नायिका स्वस्तिमा खड्काले के भनिन्, सबै कुरा यो रिपोर्टमा प्रस्तुत गरिएको छ। रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौँ कुराकानीतर्फ नै।
हिसाबले भनिएको छैन। अब यति लाइन हेरेर नै अहिलेबाटै विवाद सुरु भयो भने त किङभन्दा पनि माथि केही छ भने त्यो फेरि अर्को कमा पाइएला होइन, ओल्ड किङ भन्ने पनि भयो। अब पुरै फिल्म हेर्दाखेरि मलाई लाग्छ त्यो किन पर्टिकुलरली कामी, किन पर्टिकुलरली बाहुन भनिएको छ र त्यसलाई कसरी कथाहरू प्ले गरिएको छ भन्नलाई त चैत 22 कुर्नु पर्ला। होच्याएर भनिँदा होच्याए जस्तो लाग्ने हो। त्यो चाहिँ नेपालको थरहरूमा चाहिँ सूचीकृत छ त्यो थर चाहिँ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो ऱ्यान्डमली हामीले जिस्काएर गरेर भनेको जसरी प्रेजेन्ट गरिएको छ मलाई लाग्छ त्यसले त्यस्तो होच्याएको जस्तो महसुस हुँदैन होला, त्यसलाई रमाइलो तरिकाले नै लिनुहुन्छ होला जस्तो लाग्छ मलाई त।
बाहुनी पनि भनेको छ त्यहाँ, बाहुनी भन्दाखेरि फेरि बाहुनीहरूलाई जिस्काएको जस्तो लाग्दैन होला होइन, त्यसरी नै लिनु पर्यो।
त्यही त
कसै इन्टेन्सन कसैको रङ छैन भन्ने मान्छेको इन्टेन्सन रङ छैन भनेपछि कसैले कसैलाई होच्याएको हुँदैन होला। तपाईँले त्यसरी याद गर्नु भएको छ, कामी भनेको याद गर्नु भएको छ, बाहुनी भनेको याद गर्नु भएको छैन भने सायद तपाईँले चाहिँ होच्याउने उसले इन्टेन्सनले हेर्नुभयो कि।
विवाद किङ भनिदिनु भयो आज पृथ्वीनारायण शाह कति खुसी हुन्छन् होला, किङहरू रहेछन् अझै भनेर
प्रकाशजी, तपाईँ स्कुल पढ्दाखेरि बसन्तको नाममा विभिन्न कविताहरू लेख्नुहुन्थ्यो अरे, सिर्जना गर्नुहुन्थ्यो अरे, तपाईँको उपनाम बसन्त थियो अरे, त्यो कुरो कतिको साँचो हो? र दोस्रो कुरो, तपाईँले अन्तर्जातीय विवाह गर्नुभएको छ, बाहुनको छोरीसँग विवाह गर्नुभएछ, तपाईँले विवाह अगाडि प्रेम गर्दाखेरि जुन किसिमका सङ्घर्ष गर्नुभयो, जुन किसिमका समस्याहरू भोग्नु पर्यो, त्यो कथा यसमा उतारिएको छ भन्ने जानकारीमा आएको छ। तपाईँको यो बायोपिक चलचित्र भनेको छ कि यो कुरा सत्य हो? तपाईँले साँच्चै आफ्नै कथामा यो चलचित्र बनाउनु भएको हो भने किन बनाउनु भएको हो त?
के भनेर फेरि त्यस्तो ठोकुवा पनि नगरौँ। होइन, यस्तो मैले सायद जे लेख्ने क्रममा चाहिँ मैले जे जाने अथवा जे भोगेँ त्यही कुराहरू लेखेँ। मेरो ठ्याक्कै अब सबै कुराहरू मिल्दोजुल्दो नै छ भन्ने त भन्न मिल्दैन त्यसलाई चाहिँ, तर जे होस् धेरै जसो चाहिँ मैले अनुभव गरेका कुराहरू हो, त्योमा नै म अलि रियल देखिन्छु जस्तो लाग्यो, अलि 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 राम्रो बनाउन सक्छु जस्तो लाग्यो, त्यति मात्रै हो मेरो इन्टेन्सन चाहिँ। एउटा कथा भन्न मन थियो, मैले एउटा कथा लेखिरहेको थिएँ अनि अलि हतार गरेको चाहिँ जस्तो मैले त्यही हामी सबैजना एउटै समाजमा बाँच्छौँ, हामीले अब्जर्भ गर्ने कुराहरू उस्तै उस्तै नै हुन्छ। अनि मैले फिल्म लेखिरहेको कन्टेन्टहरू चाहिँ गीतमा आउन लाग्यो थोरै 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 भएर।
सो अब चाहिँ मैले फिल्म बनाइनँ भने मैले यस्तै 5-7 मिनटको गीतहरू बनाएर नै मैले कथाहरू सक्याउँछु, मेरो समयको कथाहरू जस्तो लाग्यो। त्यही भएर अहिले चाहिँ यो कालान्तरमा फिल्म बनाउने उद्देश्य नै थियो। अहिले बसन्तै हतार गर्नुको कारण चाहिँ अब मैले टुक्रा टुक्रामा कथाहरू भनेर सक्ने भए, अब यसरी सक्नु हुँदैन, मैले लामो कथा भन्छु भनेर चाहिँ हतार गरेर भनेको। Thank you so much.
कतिको योग्य छ बसन्त झगडै गर्नका लागि, विशेष गरी चाहिँ हुन्छ नि कन्ट्रोभर्सी नै गर्नका लागि कतिको योग्य छ चलचित्र, त्यो चाहिँ बुझौँ।
भनेको कस्तो रे?
भनेको पूर्णबहादुरको सारङ्गीलाई चाहिँ तपाईँले चाहिँ पहिला सुरुमा यो फिल्म रिलिज होस् अनि बल्ल पूर्णबहादुरको सारङ्गी रिलिज होस् भन्ने कुराहरू हल्लाहरू थियो होइन। पूर्णबहादुरको सारङ्गीले रेकर्ड पनि ब्रेक गरिसकेको अहिलेको समयमा कतिको झगडा गरेर हुन्छ नि यो फिल्मको लागि झगडा गरेर पूर्णबहादुरको सारङ्गी जुन चाहिँ अहिले रेकर्ड ब्रेकिङ फिल्म बनेको छ होइन, कतिको योग्य छ त्यो चाहिँ सुन्न चाहन्छु।
पहिलो कुरो त झगडा नै भएको होइन। के नाम भन्नुभएको थियो अरे? निशाजी। खासमा चाहिँ टाइमको यो फिल्मलाई फिल्मको भन्दा पनि टाइमको अलि मिसम्याच भएको थियो टाइमहरू। म चाहिँ यो प्रोजेक्टमा बिजी भएको भएर ल यसपछि यो छ, यसपछि सोल्टिनीको सुट छ, त्यसपछि हरिबहादुरको छ, त्यसपछि फागुनबाट प्रमोसनमा जानुपर्छ, चैतमा मेरो फिल्म रिलिज गर्छु अनि वैशाखपछि तपाईँहरू गर्नुहोस् न, त्यसरी हो भने चाहिँ गरौँ नभए नगरौँ भनेर एग्रिमेन्ट गरेको थिएँ। मेरो फिल्म यस्तो आउँदैछ, तपाईँहरूको भन्दा खतरा आउँदैछ अथवा तपाईँहरूको भन्दा झुर आउँदैछ, तपाईँहरूको आयो भने मेरोलाई असर गर्छ भनेर होइन कि म एज एन एक्टर त्यसमा काम गरिरहँदाखेरि एउटा कलाकारको रूपमा मैले समय दिन सक्दिनँ। अब समय दिन नसक्दा नसक्दै काम गर्ने कि नगर्ने भनेपछि ल होइन वैशाख 11 पछि हो तपाईँ मजाले हुन्छ, त्यहाँ कोर्ट नै गरेर एग्रिमेन्ट गरेर चाहिँ त्यसरी काम गरिएको थियो। तर त्यो फिल्म आइदियो, तपाईँले भने जस्तो झगडा गरे जस्तो भयो। बसन्तले कुनै पाखुरी कसेर बसेको छैन, यो 22 गते आफ्नै तरिकाले आउँछ, मलाई लाग्छ तपाईँहरूको मनसम्म पुग्छ। Thank you. होइन त्यही त, जस्तो राम्रो राम्रो सबै कुराहरू ठिकठाक भइरहँदाखेरि चाहिँ सबै कुरा ठिकठाक नै हुन्थ्यो, सजिलै हुन्थ्यो। किनभने स्क्रिनमा हेर्नलाई सुनिल भाइ थियो, गोपालजी हुनुहुन्थ्यो, अरू थुप्रै एडीहरू हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले मलाई हेर्नुहुन्थ्यो, सजेस्ट गर्नुहुन्थ्यो, म यता हेर्थेँ अनि फेरि गएर पर्फर्म गर्थेँ। तर कहिलेकाहीँ चाहिँ जस्तो के के कुराहरू नमिलेको बेलामा चाहिँ मिलिरहेको छैन भने जस्तो पनि लागिरहने, त्यो एउटै अलि मेन्टली अलि बढी कहिलेकाहीँ एकदमै धेरै डिस्टर्ब हुन्थ्यो भनौँ न। के के कुराहरू मिल्दैन थियो त्यतिखेर चाहिँ सबै आफूले चाहिँ म्यानेज गर्नुपर्ने, आफ्नो एनर्जी नै सबैतिर लगाउनु पर्ने अवस्थामा चाहिँ अलिकति गाह्रो हुन्थ्यो। नभए टिम चाहिँ स्ट्यान्ड बाई टिम सबैजना अब के चाहियो भनेर स्ट्यान्ड बाई हुने टिम भएको भएर चाहिँ सजिलो भयो। स्पेसली सुनिल भएको भएर मलाई धेरै कुरामा चाहिँ सजिलो भयो भनौँ न। अनि किनभने ऊ चाहिँ अब आफ्नै भाइ पनि भयो, उसले पहिल्यैबाट अब मेरो मनोविज्ञान पनि बुझिरहेको भएर चाहिँ अब यो कस्तो हुन्छ, कस्तो गर्न खोज्या हो, यसले के खोज्या हो भन्ने कुरा उसलाई थाहा पनि भएको भएर त्यसरी सजिलो भयो। तर मलाई नेक्स्ट टाइमबाट चाहिँ सकेसम्म कि डिरेक्सन मात्र गर्ने कि एक्टिङ मात्र गर्ने कि भन्ने जस्तो माइन्डमा चाहिँ आयो। यदि मैले डिरेक्सन र एक्टिङ सँगै गर्नु पऱ्यो भने पनि अहिले जसरी होल मुभीलाई नै बसन्त क्यारेक्टरले धेरै बोकेको छ नि त, नेक्स्ट टाइमबाट चाहिँ बरु आफ्नो स्क्रिन टाइम कम राखेर त्यसरी काम गर्ने चाहिँ योबाट चाहिँ अनुभव भयो भनौँ न।
डाइरेक्टर हुनु अलिकति रिग्रेट भयो, मिस्टेक भयो, ह्याट्रिक भयो होइन, वर्डहरू परेको छ है, याद गर्नु।
होइन त्यस्तो पनि होइन, म सबै as a director as an actor सबै इन्जोय नै गरेँ सबै कुरा। तर मैले अझै बेस्ट गर्न सक्थेँ होला त्यो दुइटै पार्ट। मैले जस्तो नेपालमा गरिरहनु भएको लास्ट टाइम निश्चल बस्नेत सरसँग भेट्दाखेरि अनि अर्पण थापा दाईसँग भेट्दाखेरि पनि मैले उहाँहरूलाई कुरा गरेको थिएँ कि तपाईँहरूले पनि यसरी एक्टिङ गर्ने डिरेक्सन गर्ने गरिरहनुहुन्छ, कस्तो अनुभव हुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले पनि त्यही भन्नुभएको थियो कि दुईतिरै चाहिँ दुइटै कामलाई इन्जोय गर्न नपाएको जस्तो, दुईतिरै ल गरिदिनुपर्छ भने जस्तो भयो, त्यो एउटा काम गरेको चाहिँ राम्रो भनेर भन्नुभएको थियो। नेक्स्ट टाइमबाट चाहिँ एउटा कामलाई अलिक बढी इन्जोय गर्ने सोचिरहेको छु, त्यस्तो गाह्रो चाहिँ भएन, उम्कियो भनौँ न बसन्त।
यदि नेक्स्ट प्रोजेक्ट शिशिर बन्यो भने नेक्स्ट प्रोजेक्ट, किनभने यो बसन्त हो नि त होइन, बन्यो भने सुनिल विक चाहिँ डिरेक्टरको रूपमा आउनुहुन्छ भनेर हामीले अपेक्षा गर्छौँ।
अब म एक्टर भयो भने चाहिँ ऊ डिरेक्टर हुन्छ। अब आयो भने चाहिँ हामीले रहर गरिहाल्यौँ, सपना देखिहाल्यौँ र अनाउन्समेन्ट गरेदेखि नै सुटिङ गर्दासम्म जुन किसिमको तपाईँहरूले हामीलाई एउटा चलचित्रको हाइप क्रिएट गरिदिनु भयो, चलचित्रप्रतिको विश्वास क्रिएट गरिदिनु भयो, यो हाम्रो पहिलो काम थियो पर्सनली मेरो र प्रोडक्सन वाइज पनि सबै हिसाबले। र पहिलो चलचित्र नै मानौँ कि हामीले वर्षौँदेखि चलचित्र बनाउँदै आइरहेका छौँ, मानौँ कि यहाँभन्दा अगाडि हामीले खत्रै खत्रै हिट चलचित्रहरू दिइसकेका छौँ, त्यो टाइपको हाइप यहाँहरूले क्रिएट गरिदिनु भयो। यसको लागि म मनैदेखि सम्पूर्ण मिडियाकर्मी साथीहरू, दिनेश राई लगायत उत्सवजी लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले जुन किसिमको चलचित्रलाई लिएर जुन उत्साह दर्शकहरूमा, हाम्रो अन्तर्राष्ट्रिय वितरकहरूमा, नेपाली डिस्ट्रिब्युटर्सहरूमा जुन किसिमको इम्प्रेस पारिदिनु भयो त्यसप्रति म ऋणी छु। म खासमा आज चाहिँ त्यसको लागि यो बिचमा तपाईँहरूको जुन माया साथ पाइयो त्यसको लागि धन्यवाद दिन आएको हो।
भएर फिल्मको बारेमा पनि छोटो कुरा गरिहालौँ। हाम्रो सिनेमा चाहिँ चैत 22 गते रिलिज हुँदैछ, यहाँहरू सबैजना थाहा पाइसक्नु भएको छ। र मेरो लागि चाहिँ I think एकदमै स्पेसल फिल्म रहन्छ यो, किनकि जुन जे पनि सिकेको छु फिल्मबाट, टिमबाट, एकदमै फर्केर हेर्दाखेरि एकदमै स्पेसल मोमेन्ट्सहरू सेयर गरेको छु फिल्ममा। एज अ क्यारेक्टर पनि मैले जति क्यारेक्टर्सहरू गरेको छु त्योभन्दा डिफ्रेन्ट र स्पेसल पनि छ मेरो लागि। सो सबै टिमलाई thank you very much भन्न चाहन्छु। हाम्रो प्रड्युसर्सहरू हुनुहुन्छ दुईजना, कतिजना अहिले हुनुहुन्न। हाम्रो दाइलाई पनि अस्ति दाइको ठाउँमा गएर सानो सुट गर्ने मौका पाएको थियो। दाइको जुन welcome, हजुर welcome गर्नुभएको थियो दाइले, त्यसको लागि thank you very much. हाम्रो दिल दाइ कता हुनुहुन्छ, हाम्रो project head, thank you so much दाइ। सुनिल त I think मैले प्रकाशजीसँग काम गर्दादेखि नै सुनिलको जुन लेभलको उसको हेल्प छ प्रकाशजीलाई, I think त्यही भएर पनि उहाँले आफ्नो बेस्ट दिन सक्नुहुन्छ जस्तो लाग्छ। सुनिललाई पनि thank you very much. हाम्रो सबै टिमलाई, हाम्रो दुईजना नयाँ एक्टर्सहरू हुनुहुन्छ है, उहाँहरूले पनि एकदमै राम्रो काम गर्नुभएको छ। अहिले धेरै बोल्नु भएको छैन, धेरै बोल्ने मान्छेहरूले भन्दा त कम बोल्ने मान्छेले काम गरेर देखाउँछ, देखाउन त है। दुईजनाले एकदमै राम्रो काम गर्नुभएको छ। अब खबर पुले त भन्नै पर्दैन, उहाँलाई कङ्ग्रेचुलेसन्स पनि